हाई एभ्रिवान, यहाँलाई स्वागत छ मेरो न्यू भ्लग न्यू भिडियोमा। आज चाहिँ हामी बोटानिकल गार्डनमा आएको छौँ। थुप्रो छौँ आज हामी दुई। अनि अब चाहिँ हामी भित्र इन्ट्री हुनु आँटेको नि यता।
जान्ने जान्ने अलिक बाहिर।
कता हो बाङ्गा? ए उयो यो देखिएको? ए यहाँभित्र जानु आँटेको हामी चाहिँ। अनि यहाँभित्र के के छ, के कस्तो छ म तपाईँहरूलाई देखाउँछु। म त एकदम न्यू हो। अनि भ्यू चाहिँ बब्बाल। आज फेरि वेदर पनि कति खुलेको। आमामामा छुना, हामी त जहिले आउँदा कति राम्रो हुन्छ नि मौसम।
त्यही भएर त हिँड बुहारी
आमै
बोर भयो होला बुहारीलाई।
बोर त हुन्छ नि।
कति अनि जानु मन लाग्छ, हामी गर्दै कुरा गर्छु कि तपाईँको।
आयो अब के गर्नु, धन्न छुनाहरू हुनुहुन्छ।
मम्मी पनि आएको हुन्थ्यो कि यहाँ त सक्नुहुन्थ्यो मम्मी त क्या, किनभने भित्र हेर्दै हिँड्नु त हो।
मम्मीलाई भनेको कि मान्नु भएन। मम्मी जाउँ न मम्मी भनेको नजाने भनेर भन्नु थाल्नुभयो। मम्मी फेरि हिँड्नु सक्नुहुन्न अरे कि।
होइन, भित्र मात्रै हो नि त, यहाँ बाहिर हिँड्नु।
अनि कोमा
नानी नानी हेर्नु त यही यहाँभित्र फुल फुल्दैछ अब।
यो अब फुल्छ समरमा।
ए यो ए
यहाँ नि समरमा यस्तो दामी हुन्छ। यो चाहिँ अहिले भित्र अब साह्रै बोर भयो होला बुहारी होला भनेर होइन, त्यही भनेर चाहिँ समरमा झन्
हजुर अँ होइन ठिकै छ, समरमा पनि आउनुपर्छ नि। आज त हामी कत्रो ग्याङ रहेछौँ नि कोमा। आमै अस्ति हामी तिनजना त कस्तो रमाइलो गरेको।
अब गर्नु
भिडियो सिडियो लिनु पाइन्छ छुना?
पाउँछ।
ए ल यो भित्र जानु आँटेको है हामी चाहिँ। छुना लु केही भन्नुहोस्।
जाडो छ नि हावा छ के?
कस्तो कोमा हामी सबैजना चाहिँ आएको। यहाँ माथि हुनुहुन्छ कोमाहरू, मामा बाङा सबै। हामी यहाँभित्र जाँदैछौँ।
हामी कतिजना छौँ दाजु? एकछिन गन्ती गर्नु।
आन्टी नमस्कार। आमै अनि मम्मीलाई पनि जाउँ भनेको नजाने भनेर भन्नु थाल्नुभयो। अनि ल यता चाहिँ अब टिकट गर्नु पर्दो रहेछ। ल अर्किडहरू बाफ्रे बाफ्रे बाफ्रे। मलाई त यस्तो नेचुरल साह्रै मनपर्छ छुना। यो नेचुरल क्या, त्यो लबरको भन्दा हो यस्तो। अन्त लु ल ल ओ my God, यहाँ हेर्नु न
यस्तो जानु पहिला, यस्तो जाउँ, होइन यहाँबाट होइन,
कति मजाले डेकोरेट गरेको।
यताबाट जाउँ, यताबाट, यहाँबाट जाउँ, यहाँबाट।
ल छुना टाँकीको बोट पनि पो देखेँ त यहाँ आएर त। ल ऊ यहाँनिर टाँकी, यहाँ हेर्नु न, यो टाँकी हो कि कोइराला भन्छ हौ यसलाई, कोइराला हो। अर्किड हेर्नु न हौ, म त मरिगएँ छुना, के गर्नु म कोमा।
कति दामी दामी।
मलाई त फेरि यस्तो फुल साह्रै मनपर्छ नि। यहाँनिर चाहिँ ल बोटानिकल गार्डन नि यहाँ।
मम्मी हेर्नु न कति मजाले फुलेको।
अनि यो ऊ
ए बिचमा राखेको रहेछ त।
यसरी झ्याउ राखेर के
अफ गर्नुभयो।
अँ यो के गरौँ हौ, खोलौँ कि के गर्नु?
खोल्दा हुन्छ त, हुन्छ।
खोल्नु नि अन्त। आन्टी पनि आउनुभएको छ। मम्मीलाई जाउँ भनेको मेरो डाँड दुख्छ भन्नुभयो। अनि ल कोमाहरू यहाँ हुनुहुन्छ, ठुलो कोमा, अनि त्यसपछि कान्छी कोमा आन्टी। ल ओहो आज पनि कस्तो रमाइलो हुने भयो। अनि यता छुना हुनुहुन्छ, दिदी हुनुहुन्छ, हाम्रो छुना, हाम्रो बाङा। खोइ बा मामा
खै म कसले खिचिदिन्छ?
फोटो चाहिँ कसले खिचिदिन्छ है? ल यो चाहिँ बोटानिकल गार्डन रहेछ। यहाँनिर चाहिँ ठुलो गार्डन हुँदो रहेछ नि त।
के को पात रहेछ हौ नि?
यो पनि फुलै होला हौ आन्टी, फुलै होला। Green house exhibit. ल यो बोटानिकल गार्डनमा चाहिँ मुन्तला हो कि सुन्तला हो, यस्तो मजाले फलेको। ए छुना मेरो ज्याकेट बोक्नु दिएको देखो। आमामा रातो रातो माछाहरू हौ, कलर कलरको। बाफ्रे बाफ्रे कति ठुलो हो यो चाहिँ नि हाम्रोतिर।
यता सेतो रहेछ। ल यता चाहिँ बोटानिकल गार्डनमा चाहिँ हामी आएको छौँ। अनि त्यसपछि उता उयोहरू हुनुहुन्छ। अनि यहाँनिर चाहिँ धेरै किसिमको उयोहरू पाउँदो रहेछ क्या, झ्याउहरू, अर्किडहरू धेरै जस्तो पाउँदो रहेछ। अनि अर्किडहरू अन्त म तपाईँहरूलाई देखाउँछु है। म त नि यहाँनिर हाम्रो नेपालको जङ्गलमा पाउनेहरू पनि देख्दैछु र नि। यिनीहरू नि ए यो पनि जङ्गलमा पाउँछ, यो हाम्रो जङ्गलमा। अनि यिनीहरू सबै, अनि यो चाहिँ अब सबै आर्टिफिसियल भनौँ न, मान्छेले बनाएको यसरी बनाएको रहेछ। अनि छाँगा बनाएको के, अनि यस्तो छ यस्तो के हो। यस्तो गर्दाखेरि चाहिँ फुलहरू पनि हुन्छ नि। यस्तो यो ग्रिन हाउस बनायो भने चाहिँ फुलहरू पनि नमर्ने रहेछ।
यहाँनिर उनी लगाएको छ नि, तातो लाएरै नि, तातो लाउँछ नि यिनीहरूको।
अँ अनि अँ त्यही भएर होला नि। अनि यो पनि हाम्रो जङ्गलमै पाउँछ, सुनखरी भन्छ। अनि यहाँ घन्टी फुल रहेछ। यहाँ चाहिँ ठुलो ग्रिन हाउस बनाएको रहेछ कि। अनि त्योहरू चाहिँ यहाँनिर सबै नि यिनीहरू यस्तो बाँसहरू रहेछ। यहाँनिर अर्किड छ, अर्किड। अनि यति नै, यहाँदेखि उता छैन। This is not an exit. ए ठुलो गार्डन। यी यहाँ हेर्नु न सुनखरी, यी कति राम्रो कलर। ए क्याक्टसहरू रहेछ यता चाहिँ। लु यता चाहिँ क्याक्टसको सेसन रहेछ है। परिपरिको क्याक्टस, परिपरिको क्याक्टस। यसलाई चाहिँ जेट प्लान्ट भन्छ नि हाम्रोतिर त आन्टी।
यसलाई
अँ जेट प्लान्ट भन्छ यसलाई।
यो हेर्नु न, यो चाहिँ के हो पनि डरै लाग्यो यो पनि।
अँ युफोबिया भनेर भन्छ, खै के हो यो। अब एक प्रकारको यो पनि उयो ऊ नै हो, क्याक्टसभित्रै पर्छ यस्तो क्याक्टसभित्रै। अँ अनि आमामो यो हात्ती सरा हेर्नु त।
यो
अँ हाम्रो त जङ्गलमा पाउँछ नि यो हात्ती सरा। यसको नि आन्टी, यसको कति राम्रो यो उहरू बनाउँछ नि, यसलाई धागो जस्तो बनाएर त्यो गुन्द्री हात्ती सरा भन्छौँ हामी चाहिँ।
के अरे यसको नाम? ए, हामी चाहिँ तरवार भन्छ।
ए हामी चाहिँ हात्ती सरा भन्छौँ। अनि यिनीहरू पुरा क्याक्टसहरू रहेछ के।
फुल्नु खोज्दो रहेछ अब।
अँ सबै क्याक्टसहरू रहेछ।
भोलि पर्सि झन् झन् साह्रो हुन्छ।
अँ लु यो चाहिँ हाम्रो नेपालमा पनि थियो। साह्रै राम्रो फुल्छ आन्टी, यो साह्रै राम्रो फुल्छ। यसको फुल यहाँबाट निस्किन्छ हो। अनि कत्रो हौ आमामामामामामा।
त्यो कोदोको फुल त्यहाँ त फुलिरहेको ए थुङ्गा पनि ठुलो ठुलो थियो, अलिक सानो सानो
रहेछ। यहीँ आएर देखेको यो ठुलो गोलो क्याक्टस चाहिँ कति ठुलो हौ आमामामामामा। यो त अब फुल्नु आँटेको हो नि, छुना त्यो फुल्नु आँटेको पो त यो। ए ल ल दिदी र मलाई पनि खिचिदिनुहोस् न बाङ्गा। ल है हामी चाहिँ यहाँनिर बोटानिकल गार्डनमा आएको छौँ। कति ठुल्ठुलो क्याक्टसहरू, आमामामामा के साह्रो ठुल्ठुलो क्याक्टसहरू हौ। होइन यो सिउडीहरू त सबै अब देखेकै हो होइन, तर एकदमै ठुल्ठुलो के यो क्याक्टसहरू चाहिँ कति ठुल्ठुलो। अनि फेरि यता अर्को सेसन
हुन्छ त।
बोन्साईहरू पनि रहेछ। यो चाहिँ मधुकामिनी, ए कि चियाको बोट हो, मधुकामिनी जस्तै देख्छु। के हो यसको नाम? कत्रो कत्रो क्याक्टसहरू, कत्रो कत्रो।
मन्ची पर्छ कि पर्दैन?
ल
हामी काहीँ
आयो अर्किडहरू नै कति धेरै खालको हौ।
नेपालमा बर्रा के अरे बर्रा है, बर्रा हुन्छ नि, बाख्राले घाँस कस्तो खान्छ, हामीले यही काट्थ्यौँ त।
अँ हो त नि, अँ हो त,
भान्जी भान्जी कस्तो लाग्यो?
एकदम रमाइलो। म चाहिँ जहीँ जाँदा पनि एकदम रमाउने मान्छे हो।
मेरो चाहिँ क्यामेरा के भएछ हौ मेरो।
आमामामामामामामा क्याक्टस छुना हौ, कति राम्रो राम्रो।
नेपालमा अनि सबै यस्तो बनाउने कति पैसा हुन्छ, बनाउनु जान्दैन त विदेश आउँछ।
ल हेर्नुहोस् है, क्याक्टसको बजार छ यहाँनिर। स्पाइडर प्लान्ट पनि रहेछ, क्याक्टस, अनि त्यसपछि क्याक्टसै धेरै क्या, कति मजाले कति मजाले हुन्छ। अर्किड मिडियम रहेछ।
क्यामेरा के भयो?
ल अर्किडको बजारमा आएको छु है म चाहिँ, अर्किडको बजारमा आएको छु। ल यस्तो छ। ल यता चाहिँ अब ओ my God हुन्छ छुना। ए यहाँनिर बजारै बजार। ल है, अर्किडै अर्किड, क्याक्टसै क्याक्टस, कति राम्रो कलर यो चाहिँ, यो कलर त कहिले देखेको थिइनँ हौ मैले। ओ my God. ल ल हाम्रो छुनाहरू चाहिँ कति उयो हुन्छ बाँगाले, हाम्रो बाँगा लुगा राख्नुहुन्न?
म यहाँ चाबी छ।
ए
कति राम्रो हेर्नु न अनि आमा।
मैले यो कलर चाहिँ कहिल्यै नदेखेको कलर क्या यो सृष्टि।
परमेश्वरको हेर्नु न सृष्टि कलर।
अँ हो त नि, यिनीहरू चाहिँ अब हाम्रो जङ्गलतिरै पाउँछ, जङ्गलतिरै पाउँछ होइन यिनीहरू चाहिँ।
यो त जङ्गलमा हुन्छ नि त।
अनि यति तातो रहेछ, अस्ति सोनाहरू आएको थियो नि, सोनाले भनेन पनि हो फेरि, सोनाहरू अस्ति आएको, सोनाले भनेन पनि गर्मी हुन्छ है भनेर जाडो हुन्छ।
भिडियो मात्रै हालिरहेको त्यस्तो नगर्नु।
ए oh my God, orchid त
अब यहाँ खिच्नु यहाँ आउनु नि।
अर्किडको बजारमा आएको छु है म। बाफ्रे बाफ्रे बाफ्रे,
हो यो चाहिँ लानु भनेको मलाई उहाँ भएको घन्टी फुल, यो सबै घन्टी फुल
पिस लिली अर्किड चाहिँ अति धेरै के यहाँनिर चाहिँ अर्किड, ए अति धेरै। ए कति राम्रो कलर, कति राम्रो कलर, म त मरिगएँ अब। यो चाहिँ उता पनि पाउँछ। यहाँ हेर्नु न कोमा कति राम्रो छुन मिल्छ नि, कति राम्रो
अनि त मिल्छ। हजुर
हो। देखि हुन्छ नि, यो त अझै सिङ्गल हो, डबल कतै राम्रो हुँदैन चुना।
यल्लो त देखेको थिएँ नि त मैले। यल्लो त मैले देखेको थिएँ।
यो
ओ अलैँची जस्तै छ।
सानो खालको
अँ अलैँची नै होला,
अलैँची होला यो नि।
अलैँची होला। ए आमामा, अँ भिडियो अलिअलि गर्दैछु।
भिडियो गर्नुभएको
यो चाहिँ तिरिङ्की फुल,
अलिअलि गरेर पठाइदिनु है।
हजुर
हजुर
तिरिङ्की फुल जस्तो तिरिङ्गी गाँडा भएको
काँडा छ
ए
कति राम्रो यो घन्टी फुल
ओ घन्टी फुल यहाँ छ।
अँ यहाँ पनि रहेछ।
त्यही त अनि
यो चाहिँ कति राम्रो हेर्नु न, यो कति राम्रो कलर।
यो कस्तो
त्यो त के पो भन्छ, भुइँचम्पा हो कि के हो यो?
ए अर्किडको बजार, अर्किडको बजार, अर्किडको बजार। यो अर्किडहरू त नेपालमै पनि मैले देखेको हो, तर एउटा कलर चाहिँ मैले नेपालमा देखेको थिइनँ, त्यो चाहिँ ऊ यहाँनिर अघि मैले फुल पनि देखाएँ। ल हामी चाहिँ यहाँनिर एकदमै धेरै अर्किडहरू अनि नेपालको जङ्गलमा पाउनेहरू, विशेष गरेर नेपालको जङ्गलमा पाउनेहरू चाहिँ कति देखेँ कति देखेँ। अनि
होइन, बोटै हो कि।
कति राम्रो नि सबै हो। यहाँ चाहिँ खिचौँ न छुना, ऊ यहाँनिर अँ राम्रो निस्किन्छ।
यो यही त हो त सानो।
अँ बेगनबेली यही हो।
ए खोइ ल ल खिचिदिन्छु लु
अँ कोमालाई मन परेको नि लु त।
मैले त देखेको थिइनँ।
लु है, अर्किडै अर्किड, अर्किडै अर्किड, अर्किडै अर्किड, अर्किडै अर्किड, अर्किडै अर्किड, कति धेरै अर्किड, बाफ्रे बाफ्रे बाफ्रे। यो चाहिँ यस्तै लहरा पनि जान्छ। छोना कस्तो भइराखेको छ? कति रमाइलो नि।
यस्तो सुक्खा मौसममा हरियाली देख्दा त है राम्रै छ नि।
आमामामा, राम्री नराम्री हाम्रो छुना। दिदी भिडियो बनाउँदै हुनुहुन्छ, म पनि भिडियो बनाउँदैछु। अब यहाँदेखि अर्को उता सेसन छ अरे, कोलाको सेसन, त्यता कोलाको सेसनमा पनि जाँदैछौँ। यहाँनिर चाहिँ हामीले अर्किड, फ्लावर अनि त्यसपछि क्याक्टसको सेसनहरू अलिअलि अलिअलि मैले क्याप्चर गरेको छु। अब मान्छेहरू चाहिँ धेरै हुँदो रहेछ, अनि त्यही भएर मैले धेरै चाहिँ क्याप्चर गर्न पाइनँ। मतलब अब फोटोसुटहरू गर्न आएको हुँदो रहेछ, के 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 त्यस्तो हुँदो रहेछ क्या यहाँनिर चाहिँ। अनि नि दुईजना कपाल आएको थियो क्या फोटो सुट गर्न। क्लोज फर प्राइभेट इभेन्ट अरे, प्राइभेट इभेन्ट अरे है यो चाहिँ। अँ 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 रहेछ।
पैसा कति चाहियो?
आमामामा, यो किन यस्तो गरेको नि?
आमालाई यही हुन्छ त ज्वरो।
पानी आमालाई, पानी आमालाई।
उखालेर यो कपाल
अँ कति राम्रो। कोमा कस्तो भएन आन्टी, कस्तो भयो?
सेतो सिमसाग, सेतो सिमसाग, सेतो
अँ हौ, सिमे साग जस्तै ठ्याक्कै।
सिमे साग ठिक्क सेतो।
अनि यो चाहिँ अलैँची, सिल जिन्जर भनेर भन्छ, यो बगनबेली भन्छ यसलाई, गेट फुल।
के फुल पो भन्थ्यौँ यसलाई? गेट फुल, गेट फुल।
अनि यहाँनिर यो चाहिँ मैले पनि नेपालमा थुप्रो रोपेको छु घरमा। अनि यहाँनिर चाहिँ क्याक्टसहरू छ, अर्किडहरू, अर्किडै धेरै क्या अर्किड। अहिले त फेरि अब अर्किडको पनि टाइम हो कि क्या हो, अँ खै के भन्छ हौ।
यसलाई के सिमल पो गोरसिमल,
अनि अर्किडै अर्किड, अर्किडै अर्किड, अर्किडै
गोरसिमल कि के सिमल भन्थ्यौँ है। साह्रो ए पाँच पाते अरे,
अर्किडै अर्किड जुन ए यो पाँच पाते अरे। यहाँनिर चाहिँ अर्किड,
कति खाने हो तामा काटेर राखिदिएको।
ए घडी फुल पनि छ यहाँनिर, फुलिरहेको छ, कति राम्रो। यो चाहिँ मैले नदेखेको के, यो चाहिँ नदेखेको, कति राम्रो कलर। यो चाहिँ मैले कहिल्यै देखेको थिइनँ यो कलर र अनि यो कलर कहिल्यै देखेको थिइनँ।
यसलाई थाहा हो। यो के भन्थ्यो यसलाई?
अरू त ठिकै छ। अब यता हो छुन, ए म त जान्न।
बाथरुम जाने भने यहाँ छ, अनि अब यता जानुपर्छ।
ए ल ल ल, ज्याकेट यहीँ होस्।
यही होस्, अहिले पे गर्नुपर्छ।
अब यता अर्को के फोटोहरू एक्जिबिसन।
छ नि अझै छ, यसो छ।
ए अँ नि, त्यो प्राइभेट उयोहरू पनि हुँदो रहेछ हौ यहाँनिर, इभेन्टहरू पनि हुँदो रहेछ नि। ए अर्किड, अर्किड त कति हो कति नि, बाफ्रे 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 बाफ्रे। मैले यो अर्किड चाहिँ सबै देखेँ, एउटा कलर चाहिँ नदेखेको क्या छुना, एउटा त्यो ग्रिन ग्रिन खालको कहिल्यै नदेखेको।
त्यो के अरे
ए
सबै हुन्छ नि, हालेर रोप्यो भने हुने रहेछ। अघि हामी होइन,
अब हामी कता जान्छौँ?
यता पनि छ नाना
अँ
म त चिन्दिनँ।
होइन, यो लिची भन्दैन यसलाई,
के भन्छ खन्यु होइन, पात चाहिँ होइन, फलाई हेर्दा चाहिँ त्यो आँप रहेछ।
खै त्यो त थाहा भएन यो।
आमाहरूले जान्नुहुन्छ। ए पैसा फ्याँकेर सबै कपडा कमरामा छ।
त्यो चाहिँ लिची जस्तो छ, अब खोइ के हो के हो के अब थाहा नै भएन के हो यसको बोट। उयो आँपको बोट हो यो चाहिँ, अर्किडलाई डेकोरेसन गरेको रहेछ यसरी माथिदेखि, केही खाली ठाउँ छोडेको छैन हौ बाफ्रे। सुपारीको बोट पनि रहेछ दिदी,
अन्त फलिरहेको रहेछ।
ऊ माथि सुपारी
अलिक दिन गर्दा पुरा निस्किन्छ।
ऊ अन्त नि प्लान्ट नि खै के भन्छ भन्छ हो। आमामामा, अब नाम
के हो नेपालमा के अरे?
यसलाई खै के भन्छ हौ, घाँसै होला, चिलाउने त होइन नि, कि चिलाउने?
के अरे एउटा टपरी सिलाउँछ नि।
चोक्लेट ट्री भन्छ, अब चोक्लेट ट्री के हो। ल अब यता चाहिँ ओहो, यता त कोला घारी रहेछ,
निकाल्नुहुन्छ के तपाईँले?
कोला घारी रहेछ है। ल कोला घारी अनि लहरा लहरी।
नेपालबाट बल्ल देख्यो भन्नुहुन्छ
ल यता पछाडि चाहिँ कोलाहरू छ, कोलाको बोटहरू, त्यहाँनिर फोटो सेसन हुँदैछ। अनि त्यहाँदेखि यता यी मेवा पनि रहेछ, मेवा पाक्दैछ। अनि यहाँनिर चाहिँ भैँसी होला I think, भैँसी। अनि यस्तो छ है यहाँनिर चाहिँ। अनि पुरा यहाँनिर चाहिँ भैँसी रहेछ। मेवा के मेवा कस्तो मजाले मेवा पाकेको। ल मेवा पनि रहेछ यहाँनिर। हाम्रो दिदीहरू कोमा कहाँ जानुभयो? ए बिस्तारै हेर्दै जाउँ न आरामसे। मेवा खिचेँ नि मैले। ल यता कोमाको फोटो सेसन। अर्किड त कति हो कति, चिउरी हो र? यो चाहिँ लिची हो। कुन?
ए ढोक्रे फुल।
ए अँ नि,
नेपालमा देखाउनुपर्छ नि त यो।
यहाँनिर पनि छ भनेर। अन्त नि क्लोज फर प्राइभेट इभेन्ट अरे।
ढोक्रे फुल एउटा
ढोक्रे फुल।
लाभारे जस्तो। यो क्या हो बारे हो?
यो चाहिँ ठुलो ग्रिन हाउस रहेछ। अनि यो चाहिँ के भन्छ, सौरको बोट। अनि यहाँ कोमाहरूको फोटो सेसन हुँदैछ। मामा अलिक हाँस्नुहोस् न हौ। बरु हामी हाँस्दैछौँ नि, आन्टी हाँस्दै हुनुहुन्छ, मामा त छैन नि। ओ यहाँ फेरि शीतल कस्तो मजाले। यसलाई के पो भन्छ, सौर हो कि के भन्छ?
यो त यो कुन ठाउँमा
नेपालमा हाम्रोमा पनि थियो क्या।
यो चियापत्ती हो यो।
अब चाहिँ यहाँबाट पनि हामी निस्केको, अनि यहाँबाट पनि हामी निस्केको, अरू उता अगाडि गइसक्नु भयो।
बारीको अब निस्केको यहाँबाट। यो त गाँसी पो छ यो त फल्नु।
अनि त्यसपछि के हो छुना?
यो खै के फलेको हेर्नु न, त्यस्तो फल्दो रहेछ।
ए ए अँ रहेछ।
के हो?
ए खानेकुरा हो।
यो गार्लिकको सानसानो कोटी जस्तो।
तर यो मिठो हुन्छ अरे हौ यस्तो खानु।
वा हेर्नु त, ए वा ट्री।
अँ ए यो त्यस्तो खालको रहेछ, चक्लेट ट्री अरे।
अबे चक्लेट ट्री, मा चक्लेटको ट्री रे,
अँ मिठो हुन्छ होला।
चक्लेट ट्री रे त्यो त। ए यो त चारपाटे पो रहेछ त।
अँ रहेछ,
अघि बढेको भिन्नै हो।
स्टार फ्रुट अँ रहेछ।
परको अघि अनि कहाँ डालामा फल्दो रहेछ जस्तो।
यो चाहिँ चार खोइ अब यहाँको सिस्नो यस्तो हुँदो रहेछ नि छुना।
म त सिलिङ।
ए होइन,
यो त अनि यो होइन र त्यो त अचार खाने।
अब अँ
अनि यो के को?
यो त अब पोष्टकारी फुल, हामी त पोष्टकारी भन्थ्यौँ।
उयो सरबन्दा हो कि के भन्थ्यो? केराबारी।
अँ यहाँको ठुलो केराबारी है, केराबारी।
केराबारी सबै सानो त्यो फलेको नि त हो।
अँ
त्यो छ नि त।
लु हामी यहाँबाट पनि निस्क्यौँ। निस्केर
बिदाको।
अब हामी कता जान्छौँ?
भइहाल्यो त।
ल यहाँ चाहिँ फोटो सेसन गर्ने ठाउँ रहेछ है।
दुई साढे त हुँदो रहेछ क्या हो।
कत्रो कत्रो ग्रिन हाउस नि, बाफ्रे बाफ्रे, म त छक्कै परिरहेछु। यता चाहिँ के हो फेरि?
यो ग्रेपफ्रुट।
ए ल हाम्रो
छ त अन्त।
ज्याकेटहरू यिनीहरू
जानु नि पूजा गर्नु।
ज्याकेटहरू यहाँ राखेर घुमेको हामी। लु है, हामी चाहिँ फाइनल्ली अब एक्जिट भयौँ है जाने घर चाहिँ फर्किनको निम्ति।
कहिले कहाँ फुलबारी हेर्नु आएको
अनि उता सेवा पनि छ, यसरी फर्किँदैछौँ।
यो त नेपालमा जङ्गलमा हुन्थ्यो।
अँ नि, सबै जङ्गलमा हुनेहरू छ कति त।
गर्मी जामा लाएर नि पातलो जामा लाएर आउनुपर्छ यो फुल फुलेको पछि। आन्टी त्यतिखेर यति यतिको हातमा लाएर आउनुपर्छ। फुल गर्मी हुन्छ। कोही फुलै
लाएर आउनुपर्छ।
अँ नि,
पातलो साडी लगाएर आउनुपर्छ है।
अँ, अब हामी जाने हो। ल, अब चाहिँ हामी फाइनल्ली गयौँ है यहाँनिर यता। Bye bye, have a good day. ल
ठिकै टेबलमाथि काट्ने बेला भयो त, अनि भोटेरमा काट्ने बेला भयो नि त।
आउनु है आन्टी।
सिरुको फोटो खिच्नु भयो।
अँ, यो सिरु पो रहेछ नि, सिरु हो कि लेमन ग्रास के हो?
हामी चाहिँ अब फुल गार्डनबाट पनि निक्ल्यौँ, अब बाई बाई भन्नु आँट्यौँ।
अँ, हामी अब बाई बाई भएको है कोममा। आन्टी कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो छोरी।
अन्त नि कस्तो? ल, अब चाहिँ हामी फाइनल्ली बोटानिकल गार्डनबाट पनि निस्केर अब चाहिँ घरतर्फ जाँदैछौँ। अनि रमाइलो चाहिँ अति नै रमाइलो भयो। हामी चाहिँ उस्तै उस्तै रहेछौँ नि, रमाइलो गर्ने मान्छे, आइया आथा नगर्ने मान्छे, जहीँ पनि हाँस के अरे जहीँ पनि यो अगाडिको दाँत देखाउने मान्छे परेछौँ क्या हामी। अनि ल, मैले केही यसो अलि क्याप्चर गरेको छु मेरो भिडियोमा, अनि हेर्नुहोस् होला सबैजनाले, लाइक कमेन्ट सब्सक्राइब अनि सेयर गर्नु सक्नुहुन्छ, सेयर गरिदिनु होला भन्दै आजको मेरो भिडियोबाट चाहिँ म बाहिरिन्छु। बाई बाई सबैजनालाई।